झलक मुस्कान अलग, उफ मार्यो नि माया।
हेलो गाइस, नमस्ते सबैजनालाई। र म चाहिँ अहिले भर्खर भिडियो स्टार्ट गर्दैछु है। म चाहिँ काम गर्दै थिएँ। के काम भन्दाखेरि चाहिँ यहाँनिर योहरू थन्काउँदै थिएँ नि त, होइन। अन्त चाहिँ यहाँ प्लान्टहरू थन्काउँदै थिएँ र मेरो चाहिँ मल सकिरहेको थियो। म यसरी बोल्छु है त। मेरो चाहिँ मल सकिरहेको थियो, होइन। अन्त विवेक दादाले चाहिँ मलाई मल ल्याउनु जाने भनेको थियो नि त हामी चाहिँ जङ्गलमा। म चाहिँ सिधै अब सनस्क्रिन लाउन आँटेको, किनकि मैले बिहानदेखिको सनस्क्रिन पनि लगाएको छुइनँ नि त आज। अन्त बिहान उयो के भन्छ, विवेक दादाले चाहिँ मलाई जाने हामी भन्नुहुँदै थियो, होइन। अन्त म चाहिँ अल्छी लाग्दै थियो नि त। अन्त अहिले माइजू आएपछि माइजूसँग जाउँ न भन्दै भन्दै थिएँ। माइजू चाहिँ ढिलो ढिलो आउनुभयो नि त। अन्त त्यही भएर चाहिँ अब चाहिँ म गएको, होइन। त्यही भएर मैले भिडियो स्टार्ट गरेको, म कहाँ जाँदो रहेछु भनेर तपाईँहरूलाई देखाउँछु। म फर्स्ट टाइम जाँदैछु त्यसरी लिनुको लागि हो, किनभने चाहिँ म चाहिँ जान्थिनँ नि त। अन्त अलिकति यो ओठ चाहिँ कस्तो मलाई देखेर चाहिँ, होइन, मेरो बुढा चाहिँ मेरो बुढा चाहिँ तर्सिन्छ होला हो, किन भन्दाखेरि चाहिँ यो चाहिँ मेरो बुढाको लुगा हो गाइज। ऊ चाहिँ लुगा धुँदैछ हो। मैले बोक्नु आउनु ल भनेको थिएँ, जानुपर्छ हामी भनेको थिएँ। अब ऊ चाहिँ आइदिन्छ कि आइदिँदैन मलाई थाहा छैन, किनभने खाना पनि उसले बनाउँछु भनेको छ नि त हो। सो गाइज, अहिले चाहिँ म गएको, मैले ब्याग पनि त्यहीँ राखेको छु। मार्छ अब गाली गरेर। अहिलेको लागि बाई। माइजूलाई साग, माइजूलाई लसुन दिनु ल, बिर्सेछु मैले, दिनु ल। गाइस, अब हामी चाहिँ गएको। उगाउने के हाल्नुभयो? हातले उगाउनु? ला, अन्त छैन। निम्ते आमाजु, निम्ते आमाजु छ पन्जा, पन्जा।
पन्जा?
दिनु त, तपाईँको बुहारी आज बारी जान्छ। हामी आज खेती गर्नु पर्यो। ला, बोरा फेरि कत्रो लगेछ। के को मासु हो? अँ रहेछ। अहिले हल्का भयो भने दुइटा ल्याउनुपर्छ कि भनेर नि अब गएको बेलामा विवेक दादालाई बोलाइरहेको छु हो। कहाँनिर अरे माइजू? चुवा सुकाइरहेको रहेछ गाइस यहाँ चाहिँ, यहाँ गुन्द्रुक। बोकिदिनु त माइजू, डोको दिनु न। म डोकोमा बोक्छु नि त, कहाँ सक्छु त अन्त। सक्दैन माइजू। अब चाहिँ म गएको। नाम्लो माइजू छोटो भएको हो कि के हो? टिक्रिकै रहेछ है। यसो म होइन बोरामा ल्याउनु सक्दिनँ भनेर भरे कतै केही बेसी ला, मेरो बोरामा त कति पनि अट्दैन त। माइजू चाहिँ बोरामै ल्याउनुहुन्छ अरे नि त। म चाहिँ स्वाङ्क्यौ, जसले चाहिँ बोक्नु सक्दैन उसले चाहिँ डोको लिएर। म चाहिँ गाइस, अब यस्तो बाटो पनि छ, कहाँ सक्दिनँ है बोकेर आउनु चाहिँ। होइन, यहाँ भनेको होइन, ऊ यहाँ ऊ पाइपै पाइप भएको। गाइस, हामी हेर्नु यस्तो बाटो जाँदैछौँ। यो पानी कसको हो? अन्डा भएको कस्तो कस्तो मजाको छ। नाङ्नुपर्छ अब खानेपानी। ए, खानेपानी नाङ्ने बनाएको रहेछ। अब बेसी ल्याउनु हुँदैन रहेछ, यस्तो चिप्लो बाटो आउनु पर्ने छ। तर मलाई याद छ, म लोभिएर भक्कु हालिपठाउँछु भनेर। कता उकालो। बहुत जङ्गल है गाइस। चितुवा भेट्यो भने पनि तपाईँहरूलाई देखाउँछु है। बिचरा मैले बाहिर लिएकै रहेछ नि हौ। पाउँदैन त हुनु पनि, त्यो कहाँ थुप्रिरहेको हुन्छ त है खोज्नु। ओइ, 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 ओइ।
कहाँबाट फुल रोप्नु पनि कहाँ सजिलो छ त है। ल्याइमागेको नि, ल्याइदिँदैन त अब बोक्ने मान्छेले नै होइन, ल्याइदिनेले नल्याइ त यस्तो दुःख गर्नुपर्छ। गाइस, हामी चाहिँ दुई बोरा पनि बनायौँ हो, दुई होइन तिन बोरा यहाँ पनि छ हो। अब चाहिँ यहाँ थुपारिरहेको छु कि विवेक दादा आउँदैछ बोरा लिएर। उनीहरू बाक्ठे हुँदैछ है। त्यो मुनिको कालो माटो डल्लै होला। गाइस, मेरो मल चाहिँ उतल पुऱ्याइदिइरहेको छ, हिँड्नु सक्दैन भनेर। यस्तो माइजूले हो, माइजूले चाहिँ बोकेर आउनुहुँदैछ। मेरो बुढा चाहिँ ऊ पर पुगिसकेछ। अब यो क्या हुआ? यस्तो बाटोमा के चाहिँ हिँडेका हौ गाइस? मैले बोकेकोमा अन्त यसो देखाइदेऊ न गाइजहरूलाई।
मुन्टो ब्याग लाउँछु हौ।
हिँड हिँड।
हिँड न अब तिमी चाहिँ। आफै दुःख खोजिरहन्छ, यस्तै हुन्छ। आफूले दुःख त खोज्यो, अर्कालाई पनि दुःख दिन्छ त फेरि। मैले कहाँ रोप्छु भने, मैले नरोप भनेको तिमीलाई। जति जो जुन पुरानो प्लान्ट थियो त्यसलाई स्याहार भनेको थिइनँ मैले तिमीलाई। लु लु भयो, राखेँ अहिले।
मेरो छोरा चाहिँ खाना खाएर पनि यहाँ उफ्रिँदैछ, फ्रग जस्तो उफ्रिँदैछ अगस्त्य सुब्बा चाहिँ हो। ऊ हेर्नुहोस् त, फ्रग जस्तो उफ्रेको। लु भयो भयो, नगर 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 नानी, भयो। यहाँ त्यही साग पकाउँदैछ। अलिक म त काँचो काँचै मनपर्छ नि, तपाईँले अलिक ज्यादा पकाइहाल्नु भएछ नि।
तिमी पहिला खाऊ, त्यहाँबाट चाहिँ कमेन्ट गर न, नखाई टेस्ट नगरी कमेन्ट नगर न यार।
Okay, let me taste first. Yes, अब म खाना खान आँटेको, हात मात्रै धोइरहेको छु, नुहाउनुको लागि पानी तताइरहेको छु। अब त्यही खानासाना खाएर एकछिनमा चाहिँ नुहाउँछु हो। खासमा चाहिँ नुहाएर खानुपर्ने हो, तर मेरो बुढाले चाहिँ
के मेरो
पानी तताइदिएर रहेछ नि त।
तिमीलाई मैले हिजो सोधेको थिएँ, तिमी नुहाउँछौ भनेर।
ए ल ल, जङ्गल गएपछि अभियसली नुहाउँछ त्यो, कसले को चाहिँ नुहाउँदैन जङ्गलबाट आएर। म चाहिँ नुहाएर पनि आइसकिसकेँ होइन, अन्त अगस्त्यलाई पनि नुहाइदिएँ र ऊ चाहिँ यहाँनिर सुतिरहेको छ हो। सो अब चाहिँ म उसलाई सुताउँछु हो अहिलेको लागि। बाई बाई गाइस, अहिले एकछिनमा कन्टिन्यू गरौँ है। र मैले चाहिँ यो प्लान्टहरू चाहिँ यहाँनिर राखेको छु हो, अहिले मजाले देखाउँछु ल एकछिनमा। सो गाइस, म चाहिँ अघि नुहाएर एकछिन रेस्ट गरेँ। मेरो बुढा चाहिँ बिहामा काम सघाउनु जानुभएको थियो हो। विवेक त यहाँ हेर्नु न,
के?
कपाल हेर्नु न,
फर्ममा आउँदैछ अलिक भए पनि।
अलिक भए पनि कि, तर उयो चाहिँ भएको छैन, के भन्नु न, लट्टा चाहिँ परेको छैन कि।
के?
अब त्यो रफ त जाति हुँदैन अहिले नै होइन, रिपेयर हुँदैछ।
म हुँदासम्म तिम्रो कपाल ठिक बनाइदिन्छु भन्छु त।
ल यहाँ मेरो बुढाले चाहिँ होइन अहिले मोमोको लागि चाहिँ के गर्नुहुँदैछ भन्दाखेरि, तर अलिक भए पनि अस्तिको भन्दा राम्रै भयो नि, हेर्नु त।
अलिक राम्रो हुँदैछ।
इस्कुस काट्नुहुँदैछ। आज चाहिँ हामी इस्कुसको मोमो खाने नि त, किन भन्दाखेरि यो इस्कुसको हालत के भइरहेको थियो,
चौरी परेको थियो, बुढो भइरहेको थियो इस्कुस बुढो।
ल ल ल, यहाँनिर चाहिँ हो इस्कुस यति तासिसक्नु भयो। यहाँ किन यहाँ राख्नुभएको, यो पनि ल्याइदिउँ।
त्यहाँबाट यो म ल्याउँथेँ नि, गर्दै गर्छु नि।
ए, यहाँ छ हो। मैले चाहिँ आँटा मुछिसकेँ हो। मैले आँटा अलिकति कडा कडाइ मुछेको छु, किनकि यसरी छोपिराख्दा चाहिँ बेसी बिग्रिँदा त। तपाईँले बिहान मुछेको आमामा आँटा त कस्तो गिलो खालके थियो हौ। पराठाहरू बनाउनु सजिलो हुन्छ तर गिलो मुछेको छ भने क्या, त्यस्तो टाइपको थियो होइन। अन्त अहिले चाहिँ इस्कुसको मोमो बनाउनुको लागि रेडी गर्दैछ हो। मलाई चाहिँ यो इस्कुसले अलिक पुग्दैन जस्तो लाग्यो।
किन?
हो र?
निचार्दाखेरि निकै कम्ती हुन्छ नि त।
कम्ती हुन्छ है। छ त अन्त यहाँ पनि।
गरौँ न अलिक ल। पहिला यसलाई कोरेसो गरेर हेरौँ होइन, कति हुन्छ, अन्त मात्रै गरौँ ल, नभए फेरि बेसी हुन्छ। अन्त म चाहिँ
तर तिमीले त अलिक आँखा लाउँदैनौ है।
हँ?
अलिक आँखा लाउँदैन तिमीले।
मलाई चाहिँ होइन, यस्तो हुन्छ नि त, बेसी अलिक अब के हो, बेसी होस् बरुभन्दा कम्ती नहोस् भन्ने लाग्छ कि।
होइन, बेसी त ठिकै छ कि, तर ओभरै बेसी चाहिँ गर्छ नि त तिमीलाई।
हुँदैन ओभर बेसी।
तिमी अबै नानीको बर्थडेमा बिहारमा आलु खाएको थाहा छ?
So guys. So guys, म चाहिँ अब होइन के गर्छु भनेर त पूजा गर्नुको लागि चाहिँ माथि जानु आँटेको हो।
भन्दाखेरि पनि क्या?
सो यो हात सात धोएर चाहिँ म पूजा गर्छु, त्यहाँदेखिको भेट्छु तपाईँहरूलाई। अहिलेको लागि बाई। मैले चाहिँ गाजर र मटर पनि केलाई कुलाई गरिसकेँ हो सुपको लागि। यो चाहिँ एकदम हेल्दी हुन्छ यो सुप चाहिँ। अन्त यो इस्कुसको उयो पनि हालिदिनु पऱ्यो, के अरे यसलाई के भन्छ, कोया है, कोया हो। यतिले चाहिँ सुप चाहिँ वा।
टमाटर पनि हालिराख नि धोएर।
होइन, एकछिन न, हालिदिन्छु। यो चाहिँ मेरो बुढाले चाहिँ अब किमा ल भएन बिहा त देख्नुभयो, यति मात्रै भयो इस्कुस, देख्नुभयो यस्तो हुन्छ। त्यही भएर भनेको थिएँ मैले। अब ग्रेट गरिदिनुहोस् अलिकति ल, दुइटा ल।
दुइटा?
यहाँ हेर्नु त, यति मात्रै भयो त। हात दुख्यो, म तासिदिउँ। अपलोड गरेको थिएँ हिजो कि उयो भएको छैन, के भन्छ, पसेको छैन, आज पसिहाल्छ, अहिले हाल्छु। Hello guys, good morning everyone.
Good morning everyone.
म त यहाँ हेर्नु न, भर्खर उठेको नि त, मुख धोएर राम्रोसँगले मुख पनि पुछेको छैन। अब पूजासुजा गरेर आउँछु, अन्त चाहिँ पराठा बनाउँछु। मेरो बुढाले चाहिँ प्याज काटिदिनु हुँदैछ पराठाको लागि। यहाँ आलु उसिनिसक्नु। अनि विवेक दादा कत्रो ठुल्ठुलो उसिन्नु भएछ नि त, ठिक ठिकैको हाल्नु पर्थ्यो नि, कति त।
सो गाइज, अहिले सृष्टिले चाहिँ यहाँनिर हामीलाई है आलु पराठा बनाएर खुवाउनु आँटेको छन् होइन। आलु पराठाको मसला चाहिँ यो पनि रहेछ उसको चाहिँ होइन, मसला।
के भन्नु न, मैले के बनाएर खुवाइसकेँ होइन।
बाबा र नानीले चाहिँ खाइसक्यो क्या।
बाबाहरू भोलि दिल्ली जानुहुन्छ नि त, त्यही भएर आज बनाइदिइहालेको। नभए चाहिँ म अलिक पछि भए पनि बनाउँथेँ कि। अहिले मलाई एकदम रेस्ट, बुढाले फुल रेस्ट दिँदै थियो माथि, रुमबाट निक्लिन ननिक्लिँदा पनि हुने खालको होइन, उसले कामहरू गरिदिँदै थियो नि त। तर अब बाबा भोलि जाने भनेकोले गर्दाखेरि चाहिँ बिचरा अब फेरि कहिले आउँछ होइन, त्यही भएर चाहिँ आज म बनाइदिइहाल्छु भनेर मैले बनाइदिएको मात्र हो होइन गाइस। अन्त तर यो पराठा नि बाबाले दुइटा मात्रै खानुभयो कि बेसी।
अन्त यो उयो भयो नि त, अन्त के भन त, ठुलो भयो नि त अन्त यो त अन्त।
अन्त ठुलो त यस्तै त बनाउनुपर्छ त।
अन्त कहाँ यस्तो ठुलो त कहाँ खान सक्छ त अन्त, त्यत्रो भक्कु त अन्त।
कसरी बनाउनु त हौ?
हो कि माने कि आलु पराठा ठुलो हुन्छ कि ठुलो त, तर खानु सक्दैन भनेको नि।
कोही बात नहीं है। म बेसी बनायो भने म बाँडिदिइहाल्छु, अरूहरूले खाइहाल्नुहुन्छ नि।
अँ, ठिक छ त।
होइन?
ओके।
सो गाइस, अहिलेको लागि चाहिँ है यति नै हो। मेरो बुढाले चाहिँ भ्लग गर्नै बिर्सिन्छ, यहाँ आएर नानी बाबाले खाएर गयो, मैले भनिहाल्नुपर्छ क्या।
अब म पनि त बिजी थिएँ, म नानीलाई खुवाइदिँदै थिएँ नि त, त्यही भएर अन्त कहाँ अन्त म।
आफै यसो क्यामेरा निकालेर होइन गर्नु, मैले भन्नै पर्छ, इच एन्ड एभ्री टाइम म भन्नै पर्छ मेरो बुढालाई, नभनिकन कहिले पनि गर्दैन।
खामोसिया।
होइन?
होइन। सो गाइस, अहिलेको लागि चाहिँ यति नै हो होइन। सृष्टिले अलिक दग्दी दिइहाल्यो होइन, त्यसको लागि माफी पाऊँ।
बाई, म अब यो बेल्छु।
लु, बेलेको चाहिँ देखाइदिउँ न त्यो एकपल्ट। बेलेको अघि उयो गरिसक्यो नि त, अघि उसमा अन्त अर्कोमा अन्त।
अघि देखाएको त।
अब गाइस, सृष्टिले चाहिँ अब हेर्नु है, आलु पराठा चाहिँ कस्तो तरिकाले बेल्छ होइन, त्यो म तपाईँहरूलाई पुरै देखाउने छु।
ए अँ, त्यो बिहातिर लाने बियरहरू लत्ताले हिर्काएर अहिले।
मैले भनेँ त अघि, मैले भनिसकेँ, उसले चाहिँ के भन्छ, पन्जाबको सरदारनीहरूलाई पनि जित्दो रहेछ होइन, बेल्नुमा चाहिँ हो। अन्त के भन्छ, यसको राजस्थानको जाटहरूलाई पनि जित्दो रहेछ हो। त्यस्ता खालको चाहिँ रहेछ उसको बेलाइ चाहिँ, आलु पराठा चाहिँ। उसलाई चाहिँ म अब यो बेलाइ देखेर चाहिँ मैले उसलाई 100मा 100 दिइसकेँ।
तपाईँले दिएर हुन्छ, गाइजहरूले पो भन्नु पऱ्यो त कतिको राम्रो।
मैले पनि त दिएको हुनु पऱ्यो अन्त के भनेपछि मैले मेरो कोही भ्यालु छैन तिम्रो यसमा।
तपाईँ भनेको त तपाईँले त अब मलाई जहिले पनि मेरो लागि मलाई एप्रिसिएट गरिरहेको हुन्छ, तपाईँले त गर्छ नि त, किनकि तपाईँले मलाई माया गर्नुहुन्छ।
100, त्यही त 100मा 100 भन्छु त।
अब अरूहरू कतिजना हुन्छ अन्त यस्तो हेरेर जज गर्दाखेरि अब ए यतिको चाहिँ बनाउँदो रहेछ भन्ने हुन्छ नि त होइन। अब किनकि यहाँ फाटिरहेको छ, अरू बेला फाटिन्थेन, मेरो बुढाले गिलो मुस्दिएछ। अन्त अब उसले राम्रो भएन भने त गाली फेरि उसले खाने हो गिलो मुस्यो भनेर। अन्त 100मा 100 त दिनै पर्यो, त्यस्तोहरू पनि हुन्छ नि त। तपाईँले दिएको 100 चाहिँ फेरि हो। यहाँ रोटी भइसकेको छ,
ल यता रेडी भइसकेको छ हो, त्यो पनि देखाइदिउँ न त अन्त।
एकदम गरमा गरम पराठा। खै यस्तो गरेर देखाउनु न, तपाईँ छेउमा आइरहनुहुन्छ, वानमा खिच्नु न टक्क।
अहिले त अन्त।
मेरो क्यामेराम्यान म चेन्ज गरिदिउँ कि क्या हो बरु,
सो गाइज अहिलेको लागि चाहिँ बाई बाई होइन।
साह्रै भिडियो क्वालिटी नै उयो गर्नु जान्दैन क्या मेरो बुढाले।
सृष्टिले मलाई गाली गर्नु थाल्यो हो,
गाली गरेको होइन कि साँच्ची भनेको मेरो म जतिको सोसियल
टोकाइदिनु थाल्यो, टोकाइदिनु थाल्यो, ये नहीं हुआ वो नहीं होगा, यता उता अग्रम बग्रम अगेरा वगेरा होइन।
म नि साँच्ची भनेको कि म सोसियल मिडियामा जतिको एक्टिभ होइन, जतिको म उयो छु नि, यस्तो कुरामा इन्ट्रेस्टेड छु नि, मेरो बुढा पनि त्यति नै एक्टिभ र इन्ट्रेस्टेड हुनु हो भने हामी यतिखेर कहाँ पुगिसकेको हुन्थ्यौँ त।
त्यसलाई हामीले आसमान छुइसकेको हुन्थ्यौँ, आसमान।
तर मेरो बुढा चाहिँ हुन्छ नि मेरो ठिक्क अपोजिट छ नि त, मैले जे गरेँ त्यो चाहिँ उसले पनि गर्ने होइन, उयो गर्ने उसले
अब तिमीले भन न, म भनेँ भने त म गरिदिइहाल्छु नि त।
होइन, मैले नगर मतलब मैले गरिदिनु भनेको कुरा त गरिदिन्छ उसले, धेरै कुरा उयो गर्छ कि, तर कतिवटा कुरामा चाहिँ मैले भनिराख्नुपर्छ क्या।
अब कति कुरा थाहा हुँदैन नि त मलाई पनि। अब म त्यत्रो ड्युटीमा हुन्छु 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 होइन, त्यहाँबाट आएर कति कति 3-4 महिनामा घर आउँछु, 3-4 महिनामा
अब तपाईँहरूले होइन, अब तपाईँहरूले देख्नु भएको छ होइन, म इच एन्ड एभ्री टाइम दादालाई ल्याउनु जाँदाखेरि बुके बोकेर जान्छु जान्छु होइन, तर ऊ आउँदाखेरि अहिलेसम्म मलाई एउटा चक्लेट त के, अब पहिला चाहिँ ल्याइदिन्थ्यो, पहिला पहिला चाहिँ चक्लेटहरू ल्याइदिन्थ्यो होइन, आजकल त नानीलाई भनेर ल्याउँछ, ल त्यो त ठिकै छ, तर एउटा सिङ्गल रोजधरि पनि बोकेर आएको छैन अहिलेसम्म।
थाहा हुन्छ त।
म भन्छु कि योपालि चाहिँ म ल्याउँदिनँ, तपाईँ ल्याइदिनु भन्यो भने
चाँदनी का चाँद हो।
यहाँ हेर्नु है, अहिले चाहिँ उसको रियाक्सन यस्तो छ, लु भन्नु त।
अब के भन्नु होइन, तिमीलाई अब गुलाबको फुलै ल्याउनु नपाए पनि होइन, माया त तिमीलाई भरिभरि छ नि त मनमा त।
अँ लु यहाँ हेर्नु है, केटी मान्छेलाई मायाले मात्रै पनि पुग्दैन होइन।
चाँदनी का चाँद हो या आफताब हो, जो भी हो तुम खुदा की कसम लाजवाब हो।
एउटा के भन्नु न, कहिले अब नगर्नु, अब बिर्ता त नगर्नु न, म भन्छु नि तिमी के के अबोले म अब हुन्छ नि नगर्नु, एउटा रोज पनि कहिले पनि बोकेर आएको छैन होइन। म इभन मैले सिकाउँदाखेरि पनि उसले
अब तिमीलाई हेरेर मैले यस्तो गीतबाटै यस्तो तारिफ दिइरहेको छु, तिमीलाई तारिफ गरिरहेको छु होइन,
होइन सुन्नु न, मैले उसलाई सिकाउँछु होइन, ल्याइदिनु है योपालि चाहिँ तपाईँले भनेर भन्छु होइन, कति भिडियोहरू पनि देखाउँछु नि त, त्यो बुढाहरूले ल्याइदिएको के के गरेको, त्यो भिडियोबाट पनि उसले बुझ्दैन क्या, के चाहिँ गर्नु म भन्नु त। तपाईँहरूले उसलाई कमेन्ट गरेर गाली गर्नुहोस् त।
बहानाबाजी गरिहाल्छु म।
अँ यसो भन्छ उसले के हेन तेन अटोबाट निक्लिनु के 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 भन्छ होइन। म चाहिँ नि राति उँधो केटी मान्छे होइन,
अब हेर न, अटोबाट आउँदा त्यही बाटो भएर आउनुपर्छ होइन, अरू पनि त्यहाँ पेसेन्जरहरू चढेको हुन्छ त्यहाँनिर होइन, कतिले अब कतिले उयो गर्छ, अब सामान हुन्छ नि त भारी बोकेर कहाँ अटो चेन्ज गरिरहनु।
तपाईँले त्यो अटो चेन्ज गरेर आउनु त सक्छ। म पनि त तपाईँलाई ल्याउनु आउँदाखेरि एक्लै केटी मान्छे झरिकन किनिकन जान्छु म सबैभन्दा ठुलो
ल हेर न, म कुनै दिन चाहिँ म तिमीलाई तर्सिने गरी ल्याइदिन्छु पर्ख भयो होइन, कुनै दिन चाहिँ म हेर तिमी है
भयो भयो ल्याउँछ नापेर तर्सिने गरी, कान्छी बुढी चाहिँ लिएर आउँछ होला तर्सिने गरी।
अब घरिघरि सरप्राइज दिँदाखेरि रुन्छ हो, रुँदै फोन गर्छ हो।
अँ
अब सामानहरू पठाइदिन्छ कोही बेला ढाँटेर यता उता गरेर लुकाएर के के पठाइदिन्छ कि, त्यहाँबाट यस्तो देख्छ रुन्छ होइन।
कोही बेला होइन, एकपल्ट भन्नु न, एकपल्ट पठाइदिएको थिएँ लु भन्नु न।
म तिम्रो आँखाबाट आँसु हेर्नु चाहदिनँ नि त, म सक्दिनँ क्या म, त्यही भएर चाहिँ
कसम भनेको मेरो बुढा मात्रै यस्तो त्यो हुन्छ नि केटाहरू, ऊ त अहिले पनि त्यो हुन्छ नि बोयफ्रेन्ड गर्लफ्रेन्डमा ढाँट्छ, त्यस्तै गर्नु खोज्छ। यस्तो कुरामा चाहिँ मलाई क्या होइन नि त, कुनि के भयो नि त, अटोमा झर्नु पाएन नि त मान्छेले नि त।
होइन त्यो चाहिँ होइन राखेको छैन, आएको छैन मेरो यहाँ छ तर यहाँ आएको छैन नि त, म पनि त देख्छु।
क्यामेरामा औँला राख्नुभयो आइरहेको छ त्यहाँ, त्यहाँ छ नि त त्यो, तर पनि त क्यामेरा क्वालिटी डाउन
ल ल, sorry sorry,
होइन। मेरो बुढा त्यस्तो खालको छ है। अब यो भिडियो त्यहाँनिर नै भयो हो, तर मैले भनिदिएको आज चाहिँ मैले मेरो बुढाको पोल खोलिदिएको।
okay okay, thank you, tata bye bye. ल
कहिले साँच्ची भनेको लु कहिले लिएर आउँदैन होइन। अस्ति एकपल्ट चाहिँ मेरो बर्थडेको टाइममा चाहिँ नि मैले भनेर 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 एउटा कुर्ताको चाहिँ पिस पो पठाइदिएछु, त्यो पनि म
अन्त मन पराएनौ त्यो, लगाएनौ सिलाएनौ,
रुएँ नि म त गाइस, फर्स्ट टाइम सरप्राइज दिएको कि बिचराले।
अनि त्यही त म तिम्रो आँखाबाट आँसु म हेर्नु सक्दिनँ क्या।
साँच्ची भनेको मेरो बुढाले चाहिँ नि
उता डर्न त्यो डर्न त्यो।
त्यो सरप्राइजेसहरू चाहिँ सेम मैले जस्तो वेमा गर्छु नि उसले पनि मलाई त्यही टाइपको सरप्राइजहरू दियो भने कति उयो हुन्छ होला।
ओके खत्तम, ओके खत्तम, ओके खत्तम, टाटा बाई बाई।
हुँदैन, खतम भएको छैन। अब मलाई रिस उठ्यो।
ओके खत्तम, टाटा बाई बाई। ल
भर्खरै खतम।
भइहाल्छ, छोड्दैन। तिमी र म त मिलेर बस्नुपर्छ त, हामी त बुढाबुढी पो त, हामी त मिलेर बस्नुपर्छ त।
उसको अनुहार देखाइदिन्छु गाइस म। गर्दैछ, मलाई फकाएको क्या निस्किन्छ भनेर। सानो चङ्खो छ, केही सुन्दैन।
तिमीलाई मैले अघि गीतबाटै मैले भनिसकेँ त तिमीलाई, जो भी हो तुम खुदा की कसम।
यस्तो भन्छ, मैले त्यस्तो के के कुराहरू गरेँ भने पनि यस्तो हुन्छ, नबना माया लाग्छ अरे भन्ने गीतहरू गाउँछ होइन, तर ल्याइदिँदैन।
त्यही त, कुनै दिन पर्ख न तिमीलाई म।
तर ठिकै छ, अब के गर्नु होइन, अरू कुरामा
ओभरअलमा त राम्रै छ नि त, ओभरअल त होइन सबै।
ओभरअलमा होइन कि त्यो कुरामा चाहिँ मन पर्दैन हौ मलाई। मेरो बुढाको रिस उठ्छ होइन,
अन्त त्यही त, त्यो एउटा मान्छेको सबै बानी कहाँ राम्रो हुन्छ त, केही न केही त अलिकति।
तर ठिकै छ, त्यो कुरा त्यस्तो इम्पोर्टेन्ट होइन, जस्तो कि उसको बानी बेहोरा चाहिँ त्यो राम्रो छ नि त, त्यो भएर आगो लगाइदिएँ त मैले,
उता ऊ आगो लाग्यो। सो गाइज, अहिले चाहिँ सृष्टिले साह्रै लामो बोलेछ, अहिलेको लागि कन्टिन्यू यति गरौँ होइन। अहिलेको लागि चाहिँ बाई बाई होइन, ओके खत्तम, टाटा बाई बाई है।
डढ्यो।
डरायो मैले भनेको थिएँ तिमीलाई। इ घट्यो अब तिम्रो अघि।
म त भिडियो बन्द गरेको, बन्द गरिदिनु ल हौ। गाइस यहाँ हेर्नुहोस्, मेरो बुढाले चाहिँ गाजर खुर्किँदैछ, के भन्छ यसलाई, गरेको गर्दैछ होइन, के को लागि अझै
के भयो यहाँ चिलाएर यसो गरेको हो? ए ल
सिगान सधैँ गर्दो रहेछ है। म त भर्खरदेखि भिडियोमा कैद भएको छ है, कैद। विवेक दादा के को लागि गरेको यो?
औ चाहिँ म गाजरको हलुवा बनाइदिउँ भनेर आज।
ए ल म तपाईँलाई देखाउँछु होइन, मेरो बुढाले गाजरको हलुवा बनाएको चाहिँ अहिले कसरी बनाउँदो रहेछ हो।
जान्दछौ के जान्दैन जस्तो लाग्छ क्या हो।
ल गर्नु न, बनाउनु न त, मैले के भनेर।
घिउमा भुट्छु पहिला हो, घिउमा भुट्छु पहिला मजाले हो, भुट्छु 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 रातो बनाउँछु, त्यहाँबाट दुध हालिदिन्छु।
अँ अन्त के गर्नुहुन्छ?
ए चिनी पनि हाल्छु, चिनी पनि हालेर गर्छु हो।
अन्त
ड्राई फ्रुट्सहरू पनि हाल्छु अलिअलि होइन, ड्राई फ्रुट्स अब किन्नु जान्छु।
कहाँ छ ड्राई फ्रुट्स? अन्त बनियो खिर गाजरको?
बन गया डाक्टर।
आयो म त आज साँच्ची भनेको भूत जस्तो भएर बसिरहेको छु, कस्तो अल्छी लागिसक्यो।
के दामी हो, मैले के दामी काम गरेको, म थक्कै परेको हेर न हौ।
किन
राम्रो काम गरेर
म चाहिँ यस्तो भइरहेको छु अल्छी, मलाई कस्तो देख्दैछ, भूत जस्तो देख्दैछ।
तिमीलाई
बन गया डक्टरहरू, अल्छी लाग्दो भइरहेको छु है।
आफूले आफूले नि त हावामा त तिमी अल्छी बनाउँछ भने त मजाले अलिक हो न अलिक।
हामी के प्लान गर्दै बसिरहेको छु भन्यो नि त, कहाँ जाने, के घुम्नु जाने भनेर होइन। तर समस्या भनेको एउटा इष्टको पर्यो, घुम्नु जाने जग्गाहरू चाहिँ थुप्रै पायौँ होइन, तर समस्या के को पर्यो अरे?
ढेबा ढेबा
आयो टाउको दुख्यो। गाइस यहाँ चाहिँ म चाहिँ गाजरको हलुवा बनाउँदैछु। यहाँनिर चाहिँ छ मेरो दुध।
छोड न हौ, काट्छु नि त ल।
मेवा। गाइस मेरो बुढा चाहिँ लुगाहरू पनि धोइसकिसक्यो।
सो गाइज, अहिले चाहिँ सृष्टिले चाहिँ यहाँनिर यी गमलामा फुल लाउनु आँटेको अरे। फुल भन्दा म यो होइन
प्लान्ट तर कहाँ छ प्लान्ट?
प्लान्ट
प्लान्ट कहाँ छ?
गमला भरेर राखेँ, भरिराखेन, भरेर मात्रै अन्त
त्यही त भनेको त। होइन प्लान्ट छ, मैले मागिरहेको छु।
भरेर राखिराखेँ कि
भइहाल्छ गाइस, भइहाल्छ। यहाँ हाल्नु न, तर यो त मलाई अलिक मन परेन नि, पत्ता देखिन नि त हो।
मल पत्ता हातले उयो गर न, छोडाउ न, सानो सानो पार न हेर। औ त्यो उयो खोलेर गर्नु नि हातको चाहिँ हेर
यो राखिदिनुहोस्।
त्यो छ भए तिमी यादै गर्दैन जो गरे।
अस्ति पनि त्यतिकै गरेको त,
अन्त जहिले सुकै गऱ्यो भने अस्ति त किन खोलेन हौ?
देख्नुभयो यसरी
हो हेपेको होइन, यस्तो कुरा भन्ने कुरा होइन क्या। हेर आफूले राख्न भरे अहिले फ्यासै कहाँ झऱ्यो भने फेरि
यही माटोमा पऱ्यो भने
जोगाउनु पर्छ त।
कति हरायो हरायो।
राम्रो भन्दाखेरि त्यसै भन न।
जानु ए लु, तपाईँको गोजीमा हाल्नु, एक जग्गा टक्कै राख्नु, कहाँ राख्नु?
कहाँ
यहाँभित्र चाहिँ सामान यसो केहीमा हालेर राख्नु न।
ल ल।
अहिले गोजीमा हाल्यो भने कहाँ भर्छ हो गाइस। म चाहिँ अब यो भर्दैछु। मेरो बुढाले पनि सल्लाह चाहिँ गरेको थियो भरौँ भनेर के, तर
होइन, गर न त, म बस्ने पनि ल्याइदिन्छु तिमीलाई, बस्ने ल्याइदिउँ।
गोजीमा हात हालेर बसिरहेको छ मेरो बुढा गोजीमा।
म होइन, लुगा आइरन गरौँ भनेको नि त नानीको।
अब ठाडो भिडियो गर्नु। सो गाइस, तपाईँहरूले भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र म चाहिँ यस्तो भएर चाहिँ ढल्किरहेको छु हो, भर्खर नुहाएर। र यो भिडियो चाहिँ धेरै अगाडिको हो होइन। अन्त त्यही हो गाइस, तपाईँलाई याद छ किनकि मैले भिडियोहरू हालेको छुइनँ हो। म एकदम खै के हुन्छ हुन्छ हौ, बिजी भइपठाइहाल्छु नि त। अन्त मलाई त्यो ध्यानमै हुँदैन रहेछ होइन भिडियोहरू हाल्नुपर्छ भनेर। अन्त त्यही भएर चाहिँ त्यस्तो भइहाल्छ हो गाइज। अन्त सो यो भिडियो चाहिँ अब त्यस्तो इन्ट्रेस्टेड त थिएन, तर पनि मेरो भिडियोमा मेरो फोनमा क्याप्चर गरेको, मैले फिल्म गरेको, सो त्यही भएर चाहिँ मैले अपलोड गरेँ होइन। सो गाइज, अरू पनि आउँदैछ एकदम इन्ट्रेस्टेडवाला भिडियो। Bye bye.